शब्द हटाइदे, संविधानबाट दलित शब्द हटाइदे। दोषीलाई कारबाही गर, दोषीलाई कारबाही गर, घटनामाथि छानबिन गर।
प्रेम गर्नु पाप होइन,
यसको बदला हत्या होइन,
दोषीलाई कारबाही गर, हत्यारालाई कारबाही गर।
घटनामाथि छानबिन गर, दोषीलाई कारबाही गर, पीडितलाई न्याय दे, पीडितलाई न्याय दे, घटनालाई छानबिन गर, जातीय विभेद अन्त्य गर, अन्तर्जातीय प्रेम पाप होइन, प्रेमको बदला हत्या होइन, प्रेमको बदला हत्या होइन। बन्द गरौँ, हत्या हिंसा बन्द गरौँ।
यसलाई गर्नु हुँदैन भनेर कुनै एउटा तोकिएको सिमाना हुन्छ। प्रेम त बस आफै हुने कुरा हो र यही प्रेमको प्रसङ्गलाई लिएर सदियौँदेखि चल्दै आएको हाम्रो यो दलित समुदाय हो, जसलाई हेय अनि अपमानको दृष्टिकोणले हेरिन्थ्यो भने समाजमा एउटा छुट्टै स्थान, जसलाई एउटा तुच्छ रूपले हेरिन्थ्यो, हो त्यही दलित समुदायले एउटा प्रेम गर्दाखेरिमा आज हाम्रो नेपालकै पश्चिम रुकुम जाजरकोटमा एउटा दलितले प्रेम गरेको न्युमा 6 जनाले ज्यान गुमाउन पुगेको छ। सोही सन्दर्भलाई लिएर हामी दलित समुदाय पनि रामपुर नगरपालिकाभित्र रहेका दलित समुदाय पछि भोलिको दिनमा गएर रामपुर नगरपालिकामा पनि हिजो त्यहाँ घटेको घटना आज यहाँ नघटोस् भन्ने उद्देश्य लिएर त्यही घटनालाई समर्थन स्वरूप आज हामी यहाँ समर्थन रूपी एउटा कोण सभा कार्यक्रम
बुझेको छु। सङ्गत पनि लामो सङ्गत थियो उहाँहरूसँग। र तसर्थ मैले के भन्छु भने अहिले सामाजिक सञ्जालमा विभिन्न किसिमले उहाँको नेगेटिभ टिका टिप्पणीहरू आउने गरिरहेको छ। एक पक्षले अर्को भनिरहेको छ, अर्को पक्षले अर्को भनिरहेको छ। यस्ता एकले अर्कोलाई आरोप र प्रत्यारोप लगाउने क्रम भइरहेको बेला हाम्रो सामाजिक सञ्जाल लगायत अन्य विभिन्न माध्यमहरूबाट पनि अनेक प्रकारका टिका टिप्पणीहरू भइरहँदा हामीले भने सरकार समक्ष माग गर्नुपर्ने कुरा स्वच्छ रूपमा, निष्पक्ष रूपमा यसको सुनाइ हुन जरुरी छ भन्ने माग राख्दछु। र यस्ता।